खास गरी हामी सबैलाई थाहा छ, अहिले पनि समाजमा चाहे गाउँको कुरा गरौँ अथवा सहरको कुरा गरौँ, कुनै न कुनै हिसाबले महिनावारी विभेद छ। विभेद कहीँ महिलाले गरे होला, कहीँ पुरुषले गरे होला, विभेद छ। र अहिले पनि हामीले गाउँदेखि सहरसम्म, नपढेकोदेखि पढेको घरमा पनि अहिले पनि हामीले महिनावारी बार्छौँ। महिनावारी कुनै न कुनै हिसाबले हामीले बारिरहेका छौँ, होइन? महिनावारीको कारणले गर्दाखेरि कुनै न कुनै हिसाबले महिलाहरू अप्ठ्यारो स्थितिमा बाँचिरहेका छन्। यो पृष्ठभूमिमा कुरा गर्दाखेरि पहिलेको तुलनामा केही विभेदहरू, केही अप्ठ्याराहरू घटे। अब छाउपडी प्रथा, के अरे यो गोठमा बस्ने, छाउगोठमा बस्ने कुराहरू पहिलेको तुलनामा घट्यो होला, तर हाम्रो मानसिकतामा अझै धेरै कुराहरू परिवर्तन आउन बाँकी छ। कहाँबाट कहाँ पुगिसक्यो हामी अहिले पनि एउटा प्राकृतिक कुरा, महिलाहरू महिनावारी हुने भन्ने कुरा यो प्राकृतिक कुरा हो, यो एउटा नियमित प्रक्रियाको कुरा हो। यो एक किसिमले भन्ने हो भने महिनावारी नभएको महिलाहरूले बच्चा पाउन सक्दैनन्, यो एउटा प्रजनन प्रक्रियासँग सम्बन्धित कुराहरू छ। तर त्यही कुरालाई हामीले अशुभ, अशुद्ध, असहज हामीले बनाइरहेका छौँ। त्यसलाई कम गर्न त्यति सजिलो छैन। अब यही पुस्ताले यो कम गर्ला जस्तो मलाई लाग्दैन। अझै नयाँ पुस्ताहरू आयो भने यो कुराहरू कम होला, नभयो भने हामी पहिले नै म महिनावारी भयौँ भनेर बार्ने अवस्था छ। हामी एकचोटि कैलाली गएका थियौँ, एउटा पिपलको रुख हाम्रो कार्यक्रम थियो। आधाभन्दा बढी महिलाहरू तल पिपलको रुखभन्दा तल बस्नु भएको थियो कि भुइँमा। त्यो कुरा हाम्रो दिमागमा थिएन, यो महिलाहरू किन तल बसेको छ भन्ने कुरा हाम्रो दिमागमा थिएन। त्यहाँको मेयरले के भन्नुभयो भने तपाईँहरू महिला अधिकारको कुरा गरेर मलाई बोलाउनु भएको छ, तपाईँहरूले महिला अधिकार चाहिँ आफै हनन गरेर राख्नु भएको छ, यो तल तपाईँहरू किन बस्नुभयो मलाई थाहा छ भन्नुभयो कि उहाँले। त्यो तल बसेको जति सबै महिनावारी भएको महिलाहरू रहेछ कि होइन। त्यसैले आफूले आफूलाई नै अप्ठ्यारो बनाइरहेको स्थिति छ। त्यो कुरा त्यसलाई कम गर्नका लागि पनि राज्यको भूमिका, सरकारको भूमिका, सरकारवालाको भूमिका महत्त्वपूर्ण छ। त्यसमा पनि ध्यान जान जरुरी छ। अझ त्यसमा मध्ये पनि महिलाहरू महिनावारी हुँदाखेरि जुन किसिमका अप्ठ्याराहरू, यसले मानसिक समस्यादेखि लिएर यो शारीरिक पीडादेखि लिएर विभिन्न खालका समस्याहरू महिलाहरूले भोग्नुपर्छ। हामी अहिले 21औँ शताब्दीमा छौँ। महिलाहरू महिनावारी हुँदाखेरि पहिले के प्रयोग गर्थे हामी सबैलाई थाहा छ। पुरानो कपडाहरू, टालोहरू, फोहोर कपडाहरू, होइन, त्यही प्रयोग गरेको कपडा फेरि पुनः पटक पटक प्रयोग गर्ने कुराहरू थियो। अहिले हामी नयाँ समयमा छौँ। अहिले धेरै महिलाहरूले सेनिटरी प्याड प्रयोग गर्नुहुन्छ, होइन, सेनिटरी प्याड प्रयोग गर्नुहुन्छ, किन्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यो हामी सबैलाई थाहा छ। तर सेनिटरी प्याडको बारेमा त्यसको प्रभाव के छ, सेनिटरी प्याडले कस्तो खालको अप्ठ्यारो बनाइरहेको छ भन्ने बारेमा त्यति धेरै आम नागरिकहरू, आम महिलाहरू जागरुक भएको पाइँदैन। त्यस्तो अवस्थामा सरकारले, तिनै तहको सरकारले अहिले विद्यालयमा विशेष गरी विद्यालय जाने नानीहरूका लागि सेनिटरी प्याड सरकारले उपलब्ध गराइरहेको छ। त्यसमा हरेक वर्ष लाखौँ पैसा खर्च हुन्छ, तर त्यसको व्यवस्थापनको कुरा एकदमै गाह्रो छ। सेनिटरी प्याड यो सड्दैन, यो गल्दैन, होइन, यसलाई गाड्न पनि मिल्दैन। र हामीले हेर्छौँ यसको व्यवस्थापनमा एकदमै समस्या छ। यहाँ प्रकाश सर यहाँ हुनुहुन्छ। विद्यालयमा धेरै टोयलेटहरूमा लगेर महिनावारी हुँदाखेरि प्रयोग गरेका सेनिटरी प्याडहरू, प्रयोग गरेका प्याडहरू चाहिँ यताउति फालेको, झ्यालमा कोचेको, होइन, टोयलेटको प्यानमा हालिदिएको हामीले पाउँछौँ। अझ होटलहरूमा पनि गयो भने होटलहरूमा पनि त्यो बेडको तल राखिदिएको, होइन, फालेर त्यो डस्टबिनमा फालिदिएको, त्यस्तो कुराहरू देखिन्छ। अर्को कुरा यो फेरि यो कतिपय ठाउँमा के पनि आएको छ भने यो प्रयोग गरिसकेको जुन सेनिटरी प्याड हुन्छ त्यो सेनिटरी प्याड चाहिँ यो ड्रग युजरहरूले प्रयोग गर्दो रहेछ, होइन। त्यो फोहोर जुन छ त्यसको चाहिँ त्यसलाई उ गराएर पानीमा हालेर त्यो चाहिँ खाने रहेछ। त्यो हिसाबले पनि यो हाम्रो लागि खतरनाक छ र यसले वातावरणीय रूपमा पनि प्रदूषणहरू फैलाउँछ है। यसलाई फ्रिडम किट ब्याग भनेर भनेको छ। फ्रिडम भने स्वतन्त्र भयो, होइन, किट ब्याग भनेको महिनावारी हुँदाखेरि आवश्यक पर्ने झोला भनेर भनेको, यो स्वतन्त्र झोला हो यसको नाम। महिलाहरूलाई महिनावारी हुँदाखेरि कतिखेर महिनावारी हुन्छ अनि दौडेर गएर पसलमा गएर किन्नका लागि जुन अप्ठ्यारो छ, सबै महिलाहरू अहिले पनि मलाई प्याड दिनुहोस् भनेर भन्न सक्ने अवस्थामा हुनुहुन्न, कतिपय महिलाहरू किन्न सक्ने अवस्थामा हुनुहुन्न। यसमा धेरै कुराहरू छ। एउटा आर्थिक कुरा छ, हामीले महिनामा हामी कतिवटा प्याड प्रयोग गर्छौँ अनि वर्षमा त्यसलाई हामीले 12मा हामीले गुणन गऱ्यौँ भने कति पर्छ, अनि हाम्रो समय कति खर्च हुन्छ पसलमा जाँदा ल्याउँदा, अनि त्यसको व्यवस्थापन कुरा, त्यसको शारीरिक कुराहरू, यी धेरै कुराहरूको हिसाबले यो पुनः प्रयोग गर्न मिल्ने कपडाको किट ब्याग एकदमै उपयोगी छ। त्यसले हाम्रो अपेक्षा के हो, अपेक्षा अनुरोध पनि के हो भने यो यदि प्रभावकारी छ भने यो चाहिँ धेरैभन्दा धेरै महिलाहरूलाई यही प्रयोग गर्नका लागि हामीले प्रोत्साहित गर्नु पर्यो। स्वास्थ्यको कुरा पनि छ, यसमा स्रोतको कुरा पनि छ, त्यो कुरा हो। र आज हामीले हाम्रो प्रगतिको विवरण हामीले यहाँ सार्वजनिक गर्छौँ र तपाईँहरूलाई लागेको कुरा तपाईँहरूको कुरा पनि सुन्छौँ र सरकारवालाको कुरा पनि सुन्छौँ र भोलिको दिनमा कसरी जाने भन्ने एउटा भावी रणनीति पनि तयार गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। मैले अलिकति यसको ब्याकग्राउन्ड भन्दाखेरि अलि लामो भयो र छोटो अझ हाम्रो प्रस्तुतिकरणमा केही कुराहरू आउने यहाँहरूलाई म जानकारी गराउँदै पुनः यहाँहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु।